सेल्फी स्टिक
अनि घर यहीँ छ अनि घर नयाँ भयो नि।
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 रानी बस्तीमा चाहिँ आएको छु। यो जुन तपाईँले चाहिँ यो बस्ती देखिरहनु भएको छ, यो चाहिँ रानीले बनाएको चाहिँ बस्ती हो। यहाँ चाहिँ मुसहर बस्ती भनेर पनि चिनिन्छ यसलाई। र तपाईँले देखिरहनु भएको छ, यहाँनिर म धेरैचोटि चाहिँ सर्प रेस्क्यु गर्नलाई चाहिँ आएको छु। र अहिले पनि घरभित्र चाहिँ सर्प चाहिँ पसेको छ, ठुलो सर्प छ भनेर चाहिँ फोन गर्नुभएको छ। र कुन सर्प छ त्यो मैले पनि हेरेको छैन र म तपाईँलाई सर्प निकालेर देखाउन गइरहेको छु। र यो घरमा मैले धेरैचोटि चाहिँ सर्प रेस्क्यु गरिसकेको छु भने अहिले फेरि सर्प रेस्क्यु गर्न चाहिँ आएको छु।
यहाँ फेरि त्यही बोल्छ फेरि भिडियोमा।
अनि फरक पर्दैन रेकर्ड। अनि तपाईँको नाम चाहिँ के हो त? उता फर्केर भन्नु। बनु माझी। अनि साँप कतिखेर पसेको घरमा? आधा घन्टा। साँप के गर्न, के खानालाई घरभित्र पसेको त?
भात खानलाई।
मान्छेलाई खानालाई।
भात खानालाई।
निकाल।
चल दीपक सर्प
र सर्प चाहिँ यो घरभित्र छ। र म अब सर्प निकाल्न गइरहेको छु।
रानी टोलमा भनेर
त्यो मोबाइल बन्द गर्नु न, मोबाइल त्यो गाना बन्द गर्नु।
भनिसक्यो। रानी टोल म बन्द गर्छु। कता छ?
दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ, सर्प चाहिँ यहाँ तल छ। सर्प चाहिँ एकदमै ठुलो छ यहाँनिर।
भात खाएर सोही।
ल
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ, सर्प चाहिँ यहाँ मजाले बसिरहेको छ। र यो सर्प चाहिँ म निकालेर चाहिँ देखाउन गइरहेको छु तपाईँलाई।
भात खनाइले।
साँप धेरै नै ठुलो छ कि क्या हो, बाक्सा पुरै हल्लाइरहेको छ।
ल डेन्जर छ रे यो सर्प। भिडियो तर आउने बित्तिकै शान्त भइसकेको छ। एकदम शान्त रहेछ तिमी खाना
एकदम राम्रो छ।
बर्खा गर न हो सेल्फी स्टिक।
अनि घर यहीँ छ अनि घर नयाँ भयो नि।
Oh my God!
हे।
मलाई अगाडि जान दे त उता हेर्नु। मलाई यता आउनु हो। ल ल अब स्पष्ट आइरह।
यो त
हे हे है हे। मर्दानमा नामिन में भी मर्दनो रहेला का?
चल गयो। दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, यो चाहिँ धामी सर्प थियो, यानि कि विष नभएको सर्प। र यसले टोक्यो भने चाहिँ केही पनि हुँदैन। यसमा चाहिँ एक किसिमको चाहिँ अलिकति गनाउने किसिमको गन्ध हुन्छ, त्यो भएर चाहिँ मैले हात धोइरहेको छु। र यो सर्पलाई चाहिँ खासमा चाहिँ हातले छुन आउन चाहिँ मलाई खासै मन लाग्दैन। यो विष नभएको सर्पमा चाहिँ के हुन्छ भनेदेखि यिनीहरूलाई चाहिँ आफ्नो ज्यान बचाउनको लागि चाहिँ एउटा चाहिँ सेफ्टीको लागि चाहिँ एउटा गनाउने किसिमको चाहिँ गन्ध हुन्छ। त्यो चाहिँ प्रायः जस्तो विष नभएको सर्पहरूमा हुन्छ, पानी सर्पमा भयो, अजिङ्गरमा भयो, अनि यो धामिन सर्पहरूमा। त्यही भएर चाहिँ यो सर्प चाहिँ समातिसकेपछि चाहिँ हात धुने गरेको छु मैले। यो चाहिँ एकदम नराम्रो, एकदमै गनाउने किसिमको गन्ध हुन्छ। यसलाई चाहिँ कुनै पनि जीव जनावरले चाहिँ समातेपछि त्यो गन्धको कारणले चाहिँ यसलाई चाहिँ छोड्ने हुन्छ। त्यही भएर चाहिँ सर्पले चाहिँ आफूलाई चाहिँ खतराको महसुस हुने बित्तिकै चाहिँ यस्तो नराम्रो किसिमको चाहिँ गन्ध छोड्ने गर्छ। र यहाँनिर चाहिँ नजिकै धान खेतहरू पनि धेरै छ। यसलाई चाहिँ म यो सर्पलाई चाहिँ यिनीहरू छोड्ने छु, यसलाई म कहीँ पनि लानेवाला छैन। हम कहाँ लेकर जाए तोर सम्पत्ति। अब यो सर्पलाई चाहिँ म यिनीहरू छोडिदिन्छु, धान खेतमा जान्छ यो। अब गोमन साँप भए म जङ्गलमा लिएर जान्थेँ। अब यो सर्प भएन भने यहाँ धान खेती हुँदैन के फेरि। यो साँप भएन भने नि यो धानहरू पनि फल्दैन, गहुँहरू फल्दैन। यो साँप नभएपछि मुसा धेरै हुन्छ, बुझ्यो नि। अनि मुसा धेरै भएपछि के गर्छ मुसाले? धान खान्छ, गहुँ खान्छ, होइन? अनि त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ टाढा लानु हुँदैन। गोमन भए भए त मैले लान्थेँ। यहाँबाट मैले धेरै सर्प समातेर लगिसकेको छु कि पहिला पनि। कता छोड्ने भयो?
डाउन राख्छु न भने गाडी।
हो नि।
त्यो त पिपल गाछ मुनि।
त्यहाँ जाने होइन?
ए त्यो पिपलको बोट दिएर अरे, त्यो बलुवाको बोट छैन, त्यहीँ लगेर छोडिदियो पानीमा।
पानीमा?
उनी चल्दै
पानीमा छोडेर पानीमा डुबेर मऱ्यो भने नि फेरि।
मर्दैन।
पानीमा साँप डुबेर मऱ्यो भने कसले बचाउँछ? ल।
मेरो पसिना। कुकुर का अपने हालत खराब हो जाई। कुकुर अब हो जाई लड़ाई कुकुर अथी में। छोड़ दियो, जाओस्।
दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ मैले यिनीहरू चाहिँ समातेर यहीँ नजिकै छोडिदिएँ। यहाँनिर चाहिँ यो धान खेतहरू धेरै छ। यो धान खेतहरू म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर चाहिँ एकदमै धेरै धान खेतहरू छ। हेर्नु होला, यो पुरै खेतै खेत छ र खेतभन्दा पर चाहिँ जङ्गल छ। यहाँ छोड्दाखेरि चाहिँ सर्प पनि बस्ने र मान्छे पनि बस्ने हुन्छ।
विशाल पका देले लाइटर।